नयाँ वर्षको जुन सन्देश हो त्यो 6 गते दिनु पर्थ्यो फागुनमा। हिजोको नयाँ वर्षको जुन सन्देश छ त्यसमा राजाले कस्तो किसिमको राज संस्था भन्ने कुरा क्लियर गरेको छ। त्यो चिज 7 गते 6 गते गरिदिएको भए 15 गतेको नरसंहार नै हुने थिएन नि। अब यसलाई राजा ज्ञानेन्द्रले कसरी लिनुहुन्छ त्यो उहाँको कुरा हो। बिरामीले माड खाएन धामी उफ्रेको काम लाग्छ। अब उहाँले त आफ्नो विचार राखिसक्नुभयो पूर्व राजाले, उहाँले राखिसकेपछि अब त्यो माड चाहिँ एमाले खानु पर्यो सबैभन्दा पहिले। अब कहाँ कुरा गर्न जाने, उहाँले वार्ताको कुरा गरेको छ राजाले, अब एमाले वार्ता नगर्ने भयो। ओलीजीलाई के थाहा छ भने राज संस्था आयो भने यी पुराना नेता खास गरी ओलीजीको जुन प्राइम मिनिस्टरसिप छ त्यो चाहिँ जान्छ।
उहुँ।
अब ओलीजीलाई हटाएर राज संस्था ल्याउनु पर्यो, यहाँ चेन्ज गर्नु पर्यो, संविधानमा संशोधन गर्नु पर्यो भने चाइनाको हात अवश्य चाहिन्छ। चाइना र भारत दुइटै मिलेर गर्नुपर्छ। भारतले साथ दिएको छैन ओलीजीलाई, किनभने बिमस्टेकबाट आइसकेपछि जुन चिज अपेक्षा गरेको थियो भारतले, दुईटा चिज अपेक्षा गरेको थियो। भारतले हिन्दू शब्द छोडिदिइसक्यो, हामी किन समातेका छौँ, हामी त 50 वर्ष पछाडि छौँ भारतभन्दा। अबको परिवर्तनको शिकार ओलीजी हो, ओलीजी नै तगारो हो। अब यो ओलीजीलाई कसरी हटाउँछ हामीले हेर्नुपर्ने। भू राजनीति अनुसार नचलेको हुनाले ओलीजीलाई हटाउन चाइना पनि तयार छ, मेरो विचारमा त्यो हो। जनताले चाहिँ अहिले सबैभन्दा कसैलाई बेसी गाली खाएको छ नेपालमा हो भने त्यो ओलीजी हो, हो कि होइन?
हो। उहुँ।
यो सरकार चल्थ्यो त्यो किन नबुझेको?
अहँ।
तिनीहरूको कारणले आज ओली शेरबहादुरले यहाँ राज गर्न पाएको छ। ठुला हाई प्रोफाइल नेताले गोली खाए, प्रचण्डका परिवारले गोली खाए, खाएन नि अघि। त्यो गर्ने भाइहरू हो। कहाँनिर देखियो ल भन त मलाई, कहाँनिर देखियो उहाँको वक्तव्यमा?
उहुँ।
त्यो चाहिँ भनौँ,
युवा विदेश पलायनको कुरा रोक्ने कुराहरू पनि गर्नुभएको छ।
त्यो अहिलेदेखि पलायन भएको हो र?
छन् नि।
हत्तेरीका तिमीहरू कुरै बुझ्दैनौ। शेख हसिनालाई त्यहाँबाट बङ्गलादेशबाट निकालेको हो कि होइन?
हो।
त्यो त 2/3 सरकार थियो नि, आर्मी उसैको नेता के अरे नातेदार थियो चिफ, त्यसैले त भगाइदियो त। बालेन शाहले त तिमीहरूलाई युज गरेको छ, तिमीहरूको उसमा उसले दिएको एउटा स्ट्याटस तिमीहरूले भाइरल गर्छौ, चाहे त्यो ज्ञानेन्द्र शाही होस्, चाहे त्यो बालेन्द्र शाह होस्, चाहे अर्को रविन्द्र के अरे मिश्र होस्, चाहे त्यो रवि लामिछाने होस्, यिनीहरू आफ्ना लागि गरेको, तिमीहरूको लागि गरेको होइन। तिमीहरूको बल नभएदेखि ती नेता एक दिन टिक्न सक्दैन। उद्योगपति व्यापारी होइन, हामी कहाँ त कोही न उद्योगपति छ न व्यापारी छ, सबै लुटा मात्रै हुन्। त्यो चिज दुर्गाले भनेको सही हो। उनीहरूले नै चलाउँछ भनेर त दुनियाँले, ट्रम्पले भनिसक्यो, भारतले भनिसक्यो, यो बिचौलियाले बनाउने सरकार हो, यो नेपालीले बनाएको सरकार होइन भनेर भनिसकेपछि यो देश चल्छ। राजाले एउटा भनेको कुरा चाहिँ ठिक हो। त्यो के हो भनेदेखि पृथ्वी पथ भनेर जुन भनेका छन् त्यो ठिक हो, किनभने म पनि त्यसको चाहिँ सहमति केमा छ भने राजा पृथ्वीनारायण शाहले के भनेको छ भनेदेखि प्रजा बलिया भए, मोटा भए दरबार बलियो हुन्छ भनेको छ। जुन कानुनको जरुरत छ त्यही हो वाद, त्यही हो नेपालवाद। बौलाले मात्रै या हंस उडेको मात्रै, विवेक हराएको मान्छेले मात्रै, कसैले नपत्याउने, आफूले मात्रै पत्याउने चिज भन्छ नि त। त्यसको दिमाग सधैँ भयो, त्यस्ता बोल्ने मान्छेको दिमाग सधैँ भए ऊ आफै पनि पत्याउँदैन। अर्डर दिने यो सरकार हो, त्यो बन्दुक किनेर दिने यो सरकार हो, त्यो गोली किनेर दिने यो सरकार हो। अनि सरकार दोषी नभए को दोषी हुन्छ? अहिले प्रचण्डजीले बोलेको कुरा, शेरबहादुरजीले बोलेको कुरा, ओलीजीले बोलेको कुरा जब भाइहरूले पत्याउँदैनौ भनेर भने यो कुराको ढिँडोरा पिटेर टाइम वेस्ट गर्नु केही मतलब छैन। यो बर्सात र यो दसैँमा धेरै मान्छेले आत्महत्या गर्छ, आम जनताले। घर घरमा चुनावको बेलामा घर घर गएर चाहिँ हात जोडेर चाहिँ मागेको शेरबहादुरलाई ओलीलाई देखाएको छ कि छैन?
उहुँ।
केही नलागे खाम पनि दिएको देखाएको छ कि छैन?
देखिया छ।
त्यो एक दिन दिनेलाई चाहिँ जिन्दगीभर तिमीहरूको गुलाम बनाउन सक्ने तागत तिमीहरूसँग छ। एउटा चिजै लेखेर राख, तिमीहरू युवाहरूले आफ्नो हातमा नेतृत्व लिएनौ भनेदेखि देश रहँदैन। ल, यो चाहिँ मैले ठोकुवा गरिदिएँ। जुन दिन यो बन्द गराउँछ नि त्यो दिन विदेशी शक्ति भू राजनीतिले यिनीहरूलाई जेल हालिदिन्छ। ल, त्यो चाहिँ लेखेर। अस्ति राजालाई बोलाउँछु भन्दै थिएँ नि, के अरे समितिमा, भोलिपल्ट त क्यान्सल गर्नु पर्दो रहेछ नि।
हो, संसदीय समितिमा।
यो निकालिदिनु, यो के अरे सोसियल मिडिया बन्द गरिदिनु, हगि यी एप्सहरू बन्द गरिदिनु, यिनीहरूको जे जति अलिअलि जुन चाहिँ विदेशमा कन्ट्याक्ट थियो त्यो बन्द हुन्छ। त्यसपछि यिनीहरूलाई जसै राज्यपक्षले त्यही गरेको हो, के अरे शेख हसिनाले त्यही गरेको हो, तिमीहरूले गएर भगाइदिनु। त्यो चाहिँ त्यो दिन आउँदैछ, त्यसको लागि तिमीहरू तयार हो, तिमीहरूलाई नै भगाइदिनु। ओली, शेरबहादुर र प्रचण्डलाई झ्यानकुटी झ्याइँ पारेर इन्टरनेसनल कोर्ट अफ जस्टिसमा लगेर ठिङ्गाइदिन्छ। मानवताको विरुद्धमा गरेको कारवाहीले गरेर ठिङ्गाइदियो भने त्यो दिन तिमीहरूले अगर सडकमा आएनौ भनेदेखि त्यही दिनै नेपाल आजाद हुन्छ। अहिलेसम्म हामी स्वतन्त्र भएका छैनौँ, 7 सालमा हामी स्वतन्त्र भएनौँ, उज्यालो भएर त्यहाँ आकर्षित हुन्छ। तर काल त्यहीँ छ भनेर पनि गएको हुन्छ, थाहा छ उनीहरूलाई मेरो काल यहीँ छ भनेर अघि। तर के हुन्छ भने त्यो एट्र्याक्सन हुन्छ, त्यो यसरी उसको दिमागलाई चाहिँ मेसमराइज गरेको हुन्छ, मतलब आफ्नो कन्ट्रोलमा त्यो परिस्थिति राखेर त्यहाँ गएर आत्महत्या गर्छ। यो यिनीहरूको लागि आत्मदाह हुन्छ यिनीहरूलाई। यो हाम्रो लागि यी 12 बुँदे सिद्धिने यो कदम चालिदियोस्, यो सिद्धिन्छ, त्यसपछि हामी आजाद हुन्छ।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत। सर, यहाँलाई स्वागत छ।
ल, धन्यवाद भाइ।
जस्तो यतिखेर अब फागुन 7 गते जुन प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले दिनुभएको वक्तव्यपछि यो 3-4 महिनाको बिचमा नेपालमा विभिन्न राजनीतिक तरङ्गहरू सिर्जना भएको थिए। अब फेरि नयाँ वर्षको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले दिनुभएको सन्देशपछि फेरि त्यो तरङ्गमा अर्को ढुङ्गा फाल्ने काम गरेको जस्तो देखियो। पूर्व राजा ज्ञानेन्द्रको त्यो वक्तव्य अनि नयाँ वर्षको त्यो सन्देशलाई यहाँले कसरी हेर्नु भएको छ?
ढुङ्गा फ्याल्दैमा तरङ्ग आउँछ गोकर्ण भाइ? कहिलेकाहीँ आउँदैन नि, मिसफायर हुन्छ क्या। हिजोको नयाँ वर्षको जुन सन्देश हो त्यो 6 गते दिनु पर्थ्यो फागुनमा, किनभने हिजोको नयाँ वर्षको जुन सन्देश छ त्यसमा राजाले कस्तो किसिमको राज संस्था भन्ने कुरा क्लियर गरेको छ। दोस्रो चिज, उहाँले पार्टीहरूलाई सम्बोधन गर्नुभएको छ। तेस्रो चिज, प्रजातन्त्र या लोकतन्त्र जेसुकै भनौँ, मल्टी पार्टी सिस्टमलाई उहाँले मान्नुभएको छ। त्यो चिज 7 गते 6 गते गरिदिएको भए 15 गतेको नरसंहार नै हुने थिएन नि। त्यही क्लियर नहुँदाखेरि मान्छेले विरोध गरे। अब यसलाई राजा ज्ञानेन्द्रले कसरी लिनुहुन्छ त्यो उहाँको कुरा हो।
अब हिजोको त्यो नयाँ वर्षको सन्देशलाई चाहिँ अबको राजनीतिक दलहरूले समर्थन गर्ने जस्तो देखिन्छ। उनीहरूले पार्टी सिस्टमकै कुरा गरेको छ, संवैधानिक राज संस्थाकै कुरा गरेको छ अहिलेको जुन वक्तव्यमा। अब अहिलेको राजनीतिक पार्टीहरूको धारणा के होला यसमा?
बिरामीले माड खाएन धामी उफ्रेको काम लाग्छ। अब उहाँले त आफ्नो विचार राखिसक्नुभयो पूर्व राजाले, उहाँले राखिसकेपछि अब त्यो माड चाहिँ एमाले खानु पर्यो सबैभन्दा पहिले, होइन? संवैधानिक राजतन्त्र राज संस्था चाहिँ कङ्ग्रेसले करिब करिब मान्छ होला, तर एमाले र हाम्रो अरू कम्युनिस्ट पार्टी जस्तो प्रचण्डजीको छ, माओवादी छ, माधवजीको छ, तिनीहरूले के भन्छ त?
संस्था।
सबैभन्दा ठुलो घटक त एमाले हो, सबैभन्दा प्रभावशाली घटक पनि कम्युनिस्टमा एमाले नै हो, हो कि होइन? त सबैभन्दा बेसी कार्यकर्ता भएको पनि एमाले नै हो, सबैभन्दा ठुलो बाधक पनि उही हुन्छ, ओलीजी हो।
त्यसमा के हुन्छ त्यसमा निर्भर गर्छ। तर अब यसलाई के अरे ठग्रिनलाई ठिग्रिनलाई त्यही टाइम लाग्छ। त्यो फागुन 6 गते गरिदिएको भए अहिले आम जनताले, आम पार्टीहरूले पनि एउटा माइन्डसेटमा पुगिसक्थ्यो होला। अब केही दिन पर्खिनुपर्छ हामीहरूले।
त्यो वक्तव्यमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले समस्या मात्रै उठाउनु भएको छैन, समस्याको समाधान कसरी गर्ने भन्ने कुरा पनि गर्नुभएको छ। एक्लैले गर्ने होइन, यो अहिलेको दलहरू सबै मिलेर गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ।
मैले त्यही चिज त भने गोकर्ण भाइ, होइन? त्यही चिज 6 गते भन्नुपर्ने चिज अस्ति भन्नुभयो राजाले, होइन? त्यसको विषयमा हिजो 1 गतेकै दिन छुट्टीको दिनमा पनि एमाले आफ्नो कार्यालयमा उनीहरूले एउटा के भन्छन् त्यो केन्द्रीय कमिटी कि के भन्छन्, त्यो केन्द्रीय कमिटी पनि के उनीहरूको छ, त्यो त्यसको पोलिट ब्युरो के हो भगवान् जानोस्, होइन? त्यसको मिटिङ भएर यो जुन अपिल गरेको छ राजाले त्यो चाहिँ मान्य छैन भनिदिइसक्यो त, भनिदिइसक्यो। अब कहाँ कुरा गर्न जाने? उहाँले वार्ताको कुरा गरेको छ राजाले, अब एमाले वार्ता नगर्ने भयो, किनभने एमालेलाई के थाहा छ, एमाले पनि नभनौँ ओलीजीलाई के थाहा छ भने राज संस्था आयो भने यी पुराना नेता खास गरी ओलीजीको जुन प्राइम मिनिस्टरसिप छ त्यो चाहिँ जान्छ,
यदि राज संस्था आयो भने ओलीजी प्राइम मिनिस्टरबाट हट्नुहुन्छ।
हट्नुपर्छ।
तर अहिले सरकार परिवर्तनको जुन कुरा पनि चलिरहेको छ, सरकारबाट त ओली यसै पनि हट्ने जस्तो देखिरहेको छ।
होइन? यस्तो हो नि भाइ, जबसम्म एमाले साथ दिँदैन, पार्टीले साथ दिँदैन, ओलीजीको म भनिरहेको छैन, एमाले जबसम्म साथ दिँदैन तबसम्म संसदबाट यो पार्टीहरूले गर्ने त संसदबाट हो, दुई तिहाई त चाहियो, एमाले नभइकन दुई तिहाई त पुग्दैन है। त्यसको लागि ओलीजी नहटिकन त्यो सम्भव छैन। हिजोको निर्णयले त्यो देखायो। तर 1 गते आउनुभन्दा पहिले चाहिँ विद्या भण्डारीजीले चाहिँ म पार्टीको नेतृत्व लिन तयार छु भनेर भन्नुभयो अरे, हो कि होइन मलाई थाहा छैन, तर अगर त्यो हो भने अब ओलीजीलाई हटाएर राज संस्था ल्याउनु पर्यो, यहाँ चेन्ज गर्नु पर्यो, संविधानमा संशोधन गर्नु पर्यो भने चाइनाको हात अवश्य चाहिन्छ। चाइना र भारत दुइटै मिलेर गर्नुपर्छ। त्यो असम्भव चिज चाहिँ होइन, किनभने प्रचण्ड र हाम्रो माधव नेपाल दुइटैले ओलीजी हट्ने हो सभापतिबाट, एमालेको अध्यक्षबाट हटेर विद्या भण्डारी आउने हो भनेदेखि हामी एमालेमा मिल्न तयार छौँ
ए उनीहरू वाम गठबन्धन गर्न तयार छन्।
भनेर भनिसकेपछि यसलाई हामीले हल्का रूपमा लिनु हुँदैन। अब अहिलेसम्मको जति राजनीतिक उथलपुथल भएको छ त्यसको शिकार एमाले होइन, त्यसको शिकार चाहिँ ओलीजी नै हो, होइन? भारतले साथ दिएको छैन ओलीजीलाई, किनभने बिमस्टेकबाट आइसकेपछि जुन चिज अपेक्षा गरेको थियो भारतले, दुईवटा चिज अपेक्षा गरेको थियो। एउटा के अपेक्षा गरेको थियो भनेदेखि सनातनी राष्ट्र कायम होस्, त्यसले चाहिँ समाजलाई एकजुट बनाउँछ, होइन? एक बनायो भनेदेखि नेपालमा राजनीतिक स्थिरता आउँछ भन्ने भारतको चाहना हो, सोचाइ पनि त्यही हो।
नेपालमा भारतले सनातन हिन्दू राष्ट्र चाहोस् चाहिरहेको छ।
हिन्दू, फेरि हिन्दू शब्द चाहिँ नराख्नुहोस् न, सनातनी राष्ट्र र हिन्दू राष्ट्रमा फरक छ भाइ। भारतले हिन्दू शब्द छोडिदिइसक्यो, हामी किन समातेका छौँ? हामी त 50 वर्ष पछाडि छौँ भारतभन्दा, अहिले कहाँबाट कहाँ पुगिसक्यो। उनीहरू सनातनी कुरा गर्छन्। सनातनी भनेको सबै धर्महरू आउँछ। सनातनी भनेको सभ्यता हो, धर्म भनेको त सभ्यताले बनाउने हो। एकजना बुद्ध हामी जस्तै मान्छे भएर राजदरबार राजपरिवारमा जन्मेका मान्छे हुन् नि त, हो कि होइन? उनले बुद्ध धर्म बनाए, होइन? त सनातनीबाटै बनेको हो नि। सनातनी मेन बेस हो क्या, आम जनता मानवताको सभ्यता जुन हो त्यसले धर्म बनाउँछ। त्यही धर्मबाट, त्यही समाजबाट किराँतीहरूको बेग्लै धर्म भयो, त्यसैबाट जैनहरू भयो, त्यसैबाट सिखहरू भए। त्यो त धेरै पछि आएका हुन् नि त। तर ती धर्मगुरुहरू जसले जसले यी नयाँ पन्थहरू इस्ट्याब्लिस गरे तिनीहरू त सबै सनातनीबाट हुन् नि त। सबैका इष्टदेव त एउटै हुन् नि। किराँतीका इष्टदेव र हामी हिन्दूको इष्टदेवमा के फरक छ? उनीहरू शिवलाई मान्छन्, हामी पनि शिवलाई मान्छौँ, होइन?
हो।
बुद्धिस्टहरू बुद्धलाई विष्णुको अवतार मान्छन् भनेपछि हामी हिन्दू पनि त्यो मान्छौँ नि त, सनातनी हो नि त त्यो। सिखहरू पनि हिन्दूबाट नै मुसलमान आक्रमणकर्ताबाट बाँच्नको लागि त्यहाँ जुन मुस्लिम राज्य थियो मुगलहरूको, उनीहरूले जबरजस्ती हिन्दूहरूलाई के अरे मुसलमानमा धर्म परिवर्तन गर्न लगाएको हुनाले त्यसको विरोधमा जन्मेको त्यो एउटा पन्थ हो, त्यो पछि धर्म भयो, होइन? मान्छेको नाममा धर्म हुन्छ, तर मान्छेको नाममा सभ्यता हुँदैन। जो जहाँ बसेको हुन्छ, जहाँ मानवता बसेको हुन्छ, त्यहाँ त्यसले कसरी आफूलाई डेभलप गर्छ, कसरी अगाडि लान्छ, त्यो हो सभ्यता। जस्तो हाम्रो उतातिर अफ्रिकाको नाइल सभ्यता भन्छ, हाम्रो सिन्धु सभ्यता हो, त्यही सिन्धुबाट हिन्दू भएको हो, त्यही सिन्धुबाट हिन्दुस्तान भएको हो, नाम फेर्दा फेर्दै। तर सभ्यता त सनातनी सभ्यताबाट हिन्दू सभ्यता भयो, हिन्दुस्तान भयो। अनि हिन्दुस्तानमा बस्नेलाई सबैलाई हिन्दू भन्ने भयो कि भएन? अमेरिकामा बस्नेलाई सबैलाई अमेरिकन भन्छ कि भन्दैन? त अमेरिकामा जे धर्म मान्छ त्यो हामीहरूको कन्सेप्ट के हो भने तिनीहरू क्रिस्चियन हो भनेर हामीले सम्झिन्छौँ, तर त्यहाँ थुप्रै धर्मका छन् नि।
हो।
अमेरिकन र क्रिस्चियनिटी फरक चिज हो, त्यो चिज बुझ्नुपर्छ मान्छेले। यहाँ सनातनी राष्ट्र कायम भइसकेपछि हिन्दू धर्म त आफै इस्ट्याब्लिस भयो, त्यसले धर्म परिवर्तन रोक्छ। पहिलो कुरा हाम्रो धर्मको संरक्षण हुन्छ, हाम्रो सभ्यताको संरक्षण हुन्छ, हाम्रो संस्कृतिको संरक्षण हुन्छ। त्यसैलाई अहिलेको 21औं सदीमा त्यसलाई मोल्ड गर्नुपर्छ। त्यो खोजेको थियो, त्यो ओलीजीले गर्नु भएन। किनभने ओलीजीलाई राम्ररी थाहा छ कि अबको परिवर्तनको शिकार ओलीजी हो, ओलीजी नै तगारो हो। अब यो ओलीजीलाई कसरी हटाउँछ हामीले हेर्नुपर्ने चिज त्यो
अब संवैधानिक राज संस्थाको कुरा गर्दाखेरिमा यदि संवैधानिक राजा बन्न चाहन्छन् ज्ञानेन्द्र भने प्रचण्डले जुन आफैले लडेर ल्याएको गणतन्त्र पनि यदि ओलीलाई हटाएर प्रचण्ड आफू प्रधानमन्त्री बन्न पाउँछ भने राजालाई फेरि राजा बनाउन तयार छन् भन्ने कुरा पनि आउने गरेको छन् क्या, यो कत्तिको सत्य हो?
होइन। प्रचण्ड प्राइम मिनिस्टर भएर राज संस्था ल्याउनको लागि दुई तिहाई त चाहिन्छ होला नि भाइहरू जस्तो। अब भाइहरूले बुझ्नुपर्छ राजनीति, हामीहरूले त बुझ्दा बुझ्दा बुढो भइसक्यौँ। भाइहरूले बुझ्नु, भाइहरूले न्यारेटिभ सेट गर्नु, भाइहरूले ओपिनियन क्रिएट गर्ने काम भाइहरूको, मेरो होइन। अबको नेतृत्व भाइहरूले लिनुपर्छ।
तर काङ्ग्रेसमा बहु छँदैछ, काङ्ग्रेसमा झन्डै 80-90 सिट छ र माओवादी मिल्यो भने त त्यहाँ बहुमत त पुगिहाल्छ।
बहुमतले संविधान संशोधन हुन्छ, दुई तिहाई चाहिएन।
दुई तिहाई सँग सानो सानो दलहरूलाई पनि मिसाउँदा।
त्यसको लागि प्रचण्डले ओलीजीलाई हटाएर एमालेसँग पार्टी मर्ज गर्यो, जस्तो माधवजीले गर्यो भने लार्जेस्ट पार्टी भयो, कङ्ग्रेसले साथ, त्यस बेला कङ्ग्रेसले साथ दिन्छ। सायद त्यसैको खेला हो ओलीजीले बिमस्टेकबाट आएर त्यो भू राजनीति अनुसार नचलेको हुनाले ओलीजीलाई हटाउन चाइना पनि तयार छ। मेरो विचारमा त्यो हो। त्यो अब एक दुई दिन हेर्दै जाउँ के हुन्छ। ओलीजीले आफ्नो विचार त हिजो निर्णय गराइहाल्नु भयो आफ्नो ग्रुपबाट।
हो।
त्यो चिजलाई एमालेका अरू मान्छेले के मान्छन्, विद्याजीले के भन्नुहुन्छ, चाइनाले के भन्छ, भारतले के भन्छ, त्यसमा निर्भर गर्छ नि। ओलीजीको शक्तिको बेस के हो त? नेपाल होइन नि। जनताले त अहिले सबैभन्दा कसैलाई बेसी गाली खाएको छ नेपालमा हो भने त्यो ओलीजी हो, हो कि होइन?
हो।
त्यसमा मैले ओलीजीलाई त्यो उहाँकै कारणले भएको, मैले गाली गरेर भएको त होइन, तर उहाँ सबैभन्दा अनपपुलर मान्छे हुनुहुन्छ। अनपपुलर लिडरलाई साथ लिएर विश्व राजनीति अगाडि बढ्दैन। त्यस कारणले यहाँ स्थिरता ल्याउनको लागि ओलीजी नै बाधक हो भन्ने कुरा अब छर्लङ्ग भएको छ।
यदि नेपालमा राजा आउने हो भने राजा आउनको लागि बाधा भनेको ओली नै हो।
अझै यदि फेरि राजा किन भनेको परिवर्तन चाहिँ भन्नु नि, कि राजा परिवर्तन हो? राजा परिवर्तन हो।
तर परिवर्तन भनेर लागिरहेको छ नि यतिखेर।
एकछिनलाई म एउटा प्रश्न, ल भाइहरू, यो जमाना भाइहरूको, भोलि भाइहरूको हो, आज भाइहरूको, आजलाई भोलिको भाइहरूको भविष्यलाई सुरक्षित गर्नको लागि हाम्रो अनुभव मात्रै भाइहरूलाई चाहिएको छ। हातखुट्टा भाइहरूले चलाउनुपर्छ। त्यो मिडल इस्टमा खाडी देशमा भएका ती भाइ बहिनीले आफ्नो पसिना आफ्नो खुन नबगाएको भए अहिले भाइहरू यहाँ बस्न पाउँथ्यो, यो सरकार चल्थ्यो? त्यो किन नबुझेको? तिनीहरूको कारणले आज ओली शेरबहादुरले यहाँ राज गर्न पाएको छ। जब तिमीहरू नै पावर हो भने, जस्तो स्टुडेन्ट्सहरू भयो, अहिले सडकमा आउनु पऱ्यो भने स्टुडेन्ट आउँछ नि, गोली खानु पऱ्यो भने स्टुडेन्टले खान्छ नि, कुनै बुढोले गोली खाएको सुनेको छ? प्रचण्डका कोही ठुला हाई प्रोफाइल नेताले गोली खाए? प्रचण्डका परिवारले गोली खाए? खाएन नि। अघि त्यो गर्ने भाइहरू हो। जब तिमीहरू नै गर्ने हो भनेर भने, ए बाबा म एउटा 3 पुस्ता भोगेको मान्छे हुँ। मैले राजा त्रिभुवनलाई भेटेँ र राजा त्रिभुवन भनेको पञ्चायत होइन नि, पञ्चायत त 17 सालमा आएको हो, 19 सालमा आएको है।
पञ्चायतदेखि सबै भोग्नुभयो।
राजा महेन्द्र त्योभन्दा पहिले बिपीको शासन भोगे हो कि, त्यसपछि पञ्चायत भोगे पुरा 30 वर्षै भोगेँ मैले, त्यसपछि गएर बहुदल भोगेँ, त्यसपछि अहिले म गणतन्त्र भोग्दैछु होइन। त मैले त के गर्न सकिनँ नि। सबै बेलामा के भयो भनेदेखि भाइहरू जस्तै युवाहरूलाई भ्रमित पारेर नेताहरूले आफ्नो स्वार्थ पूर्ति गरे। अब भोलिको भाइको एक दिन त बिहा गर्छौ, गोकर्ण भाइ बिहा त गर्छौ होला नि, कि गर्दैनौ?
हजुर गर्छु।
गर्छौ। सन्तान हुन्छ कि हुँदैन? त्यसको लागि कसले गर्छ? मैले गर्छु? तिमीले आफैले गर्नुपर्छ। गर्नु पर्यो कि परेन?
पर्यो।
अहिले तिमी 30 पनि लागेको छैनौ, कति वर्ष भयो भन त?
म 20-21।
20-21। तिमी भनेर तिमी मेरो नाति सर, हिजो मैले पलातिनीको गुन्यु चोलोमा भाग लिएको मान्छे हो म। त्यस कारणले तिमी भन्दाखेरि त्यो मायाले भनेको, त्यसलाई अन्यथा नलिनु, भ्युवरले पनि नलिनु, मैले हेपेर भनेको होइन, आफ्नो भनेर भनेको हो कि।
हो।
अब तिमीहरूले आफ्नो रक्षा तिमीहरूले गर्नुपर्छ। अहिले तिम्रो गोजीमा पैसा छ, कसैले आएर खोस्यो भने तिमी त्यसको हात समात्छौ, त्यसलाई खोस्न दिँदैनौ कि लग लग भनेर कोट खोलेर दिन्छौ? भन त, के गर्छौ?
खोज्न दिँदैनौ।
प्रतिकार गर्छौ कि गर्दैनौ? आफ्नो सम्पत्ति राख्नु पर्यो कि परेन?
हो।
तिम्रो भविष्य मेरो सम्पत्ति हो। तिमीले आफ्नो भविष्य संरक्षण गर्नु पर्यो कि परेन? तिमीहरूसँग हतियार छ, तिमीहरूले आफूलाई बुझेकै छैन।
हो।
यो क्यामेरा जुन तिमीहरूले बोकिरहेर हिँडिराखेका छौ, यसले आम जनतालाई तिमीहरूले बाटो देखाइदिन्छौ। तिमीहरू हामी जस्ता मान्छेसँग आएर तिमीहरू प्रश्न सोधेर जे डाउट छ जनतामा, ओली भनेको के हो, शेरबहादुर भनेको के हो, प्रचण्ड भनेको के हो, कङ्ग्रेस पार्टी भनेको के हो, बीपी भनेको के हो, आजको आर्थिक स्थिति के हो, किनभने त्यो चिज तिमीहरूले भोगिराखेको छ हगि। हामीले आफ्नो भोगिसक्यौँ। अब चाहिन्छ भने तिमीहरू सक्षम छौ। तिमीहरू जब न्यारेटिभ देशको लागि तिमीहरू कुद्न सक्छौ भनेदेखि अब देशको पहिले आफूलाई गर। तिमीहरू एक हौ। तिमीहरू जतिजना 400 500 कतिजना क्यामेरा लिएर हिँड्छौ मलाई थाहा छैन, तर 100 भन्दा कम त पक्कै छैन होला नेपालमा।
छैन सर।
तिमीहरू 100जनाले 3 करोडलाई कभर गरेको छ। उनीहरूलाई तिमीहरूले दिमाग फ्रेस गरिदिएको छ, उनीहरूलाई सोच्न सक्ने शक्ति दिएको छ, उनीहरूलाई बुझ्न सक्ने ज्ञान दिएको छ तिमीहरूले। आज जनता त्यो ज्ञान तिमीहरूको कारणले सडकमा छ, यो नेताको कारणले सडकमा भएको होइन, तिमीहरूले नबुझेको हो। आज म अब के गर्दैछु भनेर भने तिमीहरूलाई जगाउन खोज्दैछु, तिमीहरूभित्र भएको पावरलाई म जगाउन खोज्दैछु। अब तिमीहरू सबैजना मिल, अब देश हामीले चाहिँ गलत बाटो जान दिनु हुँदैन भनेर तिमीहरू 10 जना क्यामेरा बोक्ने जुन भाइहरू छौ, तिमीहरूले हामी जस्तासँग कुरा गर्दाखेरि आफ्नो लागि र देशको लागि मात्रै प्रश्न सोध न। ओलीको प्रश्न किन सोध्छौ, शेरबहादुरको प्रश्न किन सोध्छौ? जब तिम्रो भविष्य र देशको भविष्य, तिमीहरूकै भविष्य देशको भविष्य हो।
तर परिवर्तनको कुरा गर्दाखेरि अस्तिको त्यो जुन वक्तव्यमा पूर्व राजा ज्ञानेन्द्र शाहले सबै कुराहरूलाई समेट्नु भएको छ। युवा विदेश पलायनको कुरालाई पनि समेट्नु भएको छ, गरिबी बढेको कुरालाई पनि समेट्नु भएको छ, भ्रष्टाचारको कुरालाई पनि समेट्नु भएको छ। अब पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ यो युवालाई तपाईँले सधैँ भन्दै आउनुभएको थियो, राजाले यदि साँच्चीकै परिवर्तन चाहने हो भने युवाको मुद्दालाई समेट्नुपर्छ भन्नुभएको थियो। अब राजाले युवाको मुद्दालाई समेटेर आउन खोज्नु भएको हो फेरि
कहाँनिर देखियो ल भन त मलाई, कहाँनिर देखियो उहाँको वक्तव्यमा? त्यो चाहिँ भनौँ,
युवा विदेश पलायनको कुरा रोक्ने कुराहरू पनि गर्नुभएको छ।
त्यो अहिलेदेखि पलायन भएको हो र? त्यो पलायनको जमानाबाट अब पलायन नहुने जमाना आएको छ। किनभने अब अमेरिका जान पाउँदैनन् मान्छेले, त्यति सजिलो छैन। युरोप टाट पल्टिसक्यो, त्यति सजिलो छैन त्यहाँ गएर काम पाउन। इङ्ल्यान्ड पनि आर्थिक रूपले तल घटिसक्यो, त्यहाँ काम पाउँदैन। भनेपछि अबको युवा त यहीँ बस्नुपर्ने हो नि। अहिले वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी भनेको चाइना हो, थर्ड लार्जेस्ट हुन खोजेको भारत हो। त्यसको हामी 1100 किलोमिटर बोर्डर हो। उनीहरूले 1100 किलोमिटरमा लाइट बालिदियो भनेर भने हामी त झिलिमिली भइगयौँ नि। तर त्यो लाइट बाल्ने, त्यहाँ गएर काम गर्ने, त्यहाँ गएर विकास गर्ने, निर्माण गर्ने त भाइहरू हो नि। चाइनाबाट ल्याएर यहाँ विकास गर्न थाल्यो, भारतबाट मान्छे ल्याएर विकास गर्न थाल्यो भनेदेखि तिनीहरूलाई हामी हटाउन सक्दैनौँ नि। हटाउन नसकेपछि त भाइहरू त ती भारतीयको, ती चाइनिजको गुलाम हुन्छ नि। बेलायतले त्यसै भारतलाई गुलाम बनाएको हो। आर्थिक रूपले उनीहरू सुपिरियर भए, माथि भए, त्यस कारणले भयो। यो अर्थतन्त्र अब नेपालमा अर्थतन्त्रको स्थिरता आउँदैछ, त्यो भाइहरूले बुझ्नुपर्छ। मलाई लाग्छ धेरै स्टुडेन्ट्सहरूले बुझेको छ, भाइहरूले पनि बुझ्नु पर्यो। त्यो बुझिसकेपछि नेतृत्व आफैले लिने हो,
भनेपछि अबको नेपालको आर्थिक क्षेत्रमा अब बाटो समात्न थालेको हो यतिखेर नेपालले अब।
होइन? सबै तयार छ, नेतृत्व छैन। नेतृत्व हामीहरूले चाहिँ यही बुढाखाडा, यिनै राजा, यिनै पार्टीका, कङ्ग्रेसका, एमालेका, यी त्यो सोचेका छौँ, तिनीहरू होइन, तिमीहरू हो नेतृत्व। अब 25 वर्ष 30 वर्षकोले अमेरिका हाँक्न सक्छ, युरोप हाँक्न सक्छ, 30-32 वर्षकाले भने तिमीहरू नेपाल हाँक्न सक्दैनौ। तिमीहरू हामीसँग यस्ता नोकिला नोकिला तिखा तिखा प्रश्न सोध्छौ, त्यसको हल तिमीहरू खोज्न सक्दैनौ। अहिले हेर,
तर बहुमत सरकारमा त अहिलेका दलहरू छन् नि।
हत्तेरीका तिमीहरू कुरै बुझ्दैनौ। हिजो अस्ति 7-8 महिना कति भयो शेख हसिनालाई त्यहाँबाट बङ्गलादेशबाट निकालेको हो कि होइन?
हो।
त्यो त 2/3 सरकार थियो नि। आर्मी उसैको नेता के अरे नातेदार थियो चिफ, त्यसैले त भगाइदियो त अघि। त त्यहाँ त स्टुडेन्टले गरेको हो नि आन्दोलन। त्यो स्टुडेन्टको अगाडि तिमीहरूको शक्ति, हाम्रो त हातखुट्टा चल्दैन, तिमीहरू त लड्न सक्छौ नि। अनि हामीलाई अगाडि सारेर तिमीहरूले कसरी चाहिँ आफ्नो भविष्य संरक्षित गर्छौ? जो हामी के अरे लड्नै सक्दैनौँ, कुद्नै सक्दैनौँ, हिँड्नै सक्दैनौँ, त्यस्ता पुङमाङ्गेहरूको पछाडि तिमीहरू लाग्छौ। त्यो गल्ती तिमीहरू गर्दैछौ। तिमीहरू एक हौ न। देश, यो देशको अब सल्युसन मलाई कसैले सोध्छ भने युवाले आफ्नो हातमा तिमीहरूले नेतृत्व लिएनौ भनेर भने यो देश सिद्धिन्छ। त्यो चाहिँ लेख।
अब युवाको नेतृत्वको कुरा गर्दै गर्दाखेरिमा अहिले नेपाली राजनीतिमा अलिकति युवाहरू जस्तो देखिने, अलिकति पपुलर जस्तो मान्छे देखिने भनेको काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र सँगसँगै राप्रपाको ज्ञानेन्द्र शाही पनि अलिकति जागरुक पनि देखिन्छ र युवा पनि त्यो नजरले नेपाली जनताले हेरेका पनि छन्। अबको नेतृत्व यिनीहरूले गर्नुपर्छ, अबको प्रधानमन्त्री गृहमन्त्री यी युवाहरू हुनुपर्छ भनेर बहस चल्न थालेको छ। अस्ति यही विषय कुरा गर्दाखेरिमा बालेन शाह र ज्ञानेन्द्र शाहको एउटा भेटेको एउटा फोटो भिडियोहरू जुन सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ, त्यसले के अर्थ राख्न खोजेको होला नेपाली राजनीतिमा?
मान्छेले के गर्दैन भाइ, यही नै गलत हो तिमीहरू। हेर त्यहाँ के अरे बङ्गलादेशमा स्टुडेन्ट तिनवटा स्टुडेन्टको कारणले भएको हो त्यो, र हतियार भनेको तिमीहरूको क्यामेरा हो। यो क्यामेराले सबै चिज भाइरल गरिदियो। यो क्यामेराले हात हातमा, इन्टरनेटले हात हातमा मान्छेलाई मेसेज गयो। त्यो त तिमीहरूसँग छ नि, मसँग छैन नि। म त क्यामेरा लिएर त कुद्दिनँ, हतियार तिमीसँग छ। तिमीले हतियार चलायो भने पो इफेक्टिभ हुन्छ त, हो कि होइन? त्यहाँ कसले गर्यो? पार्टीको मान्छेले गरेको हो बङ्गलादेश? होइन नि। श्रीलङ्का कसले गरेको? पार्टीको आन्दोलन हो? होइन नि, युवाको आन्दोलन हो नि त। खेद्दो रहेछ नि त्यहाँको चाहिँ दुई तिहाई होइन, 3/4, 75% हाउसमा कब्जा थियो श्रीलङ्कामा। उसैको दाजु सिएनसी थियो या भाइ सिएनसी थियो, उसैको परिवारको मान्छे अर्थमन्त्री थियो, 9 जना त सरकारमा थिए। त्यस्तो त भाग्नु पर्दो रहेछ नि। जो मान्छे पार्टीको हिसाबले तिमीहरूकामा के अरे ज्ञानेन्द्र शाही आएको छ, ऊ त पार्टीको फोरममा बोल्छ, कलेजको फोरममा, तिमीहरूको फोरममा तिमीहरूलाई एकजुट गर्नलाई ज्ञानेन्द्र शाही अगाडि चढेको छ। बालेन शाहले त्यो चिज गरेको छ, बालेन शाहले त तिमीहरूलाई युज गरेको छ। तिमीहरूको उसमा उसले दिएको एउटा स्ट्याटस तिमीहरूले भाइरल गर्छौ, युट्युबमा हालेर, टिकटकमा हालेर। उसलाई तिमीहरूले बनाइदिएको छ। तिमीहरूकामा बालेन शाह आएको छ, जो मान्छे तिमीहरूकामा आउँछ त्यो पो तिमीहरूलाई चाहिँ लिड गर्न सक्छ। कोही पनि आउँदैन, चाहे त्यो ज्ञानेन्द्र शाही होस्, चाहे त्यो बालेन्द्र शाह होस्, चाहे अर्को रविन्द्र के अरे मिश्र होस्, चाहे त्यो रवि लामिछाने होस्, यिनीहरू आफ्ना लागि गरेको, तिमीहरूको लागि गरेको होइन। त्यस कारणले तिमीहरू नै खोज न। मैले भनिहालेँ नि, चिटगङ युनिभर्सिटीको स्टुडेन्टहरू, पढ्दा पढ्दैका स्टुडेन्टहरूले लिड गरेको त्यो आन्दोलन हो बङ्गलादेशको। त तिमीहरूका पनि कलेजहरूमा त होला नि स्टुडेन्ट नेता, ज अलिकता राजनीति बुझेका, जसले चाहिँ दुनियाँको अर्थतन्त्र बुझेको छ, जसले भू राजनीति बुझेको छ, जो बिएमा फाइनलमा पढ्दैछ, फिफ्थ इयरमा पढ्दैछ, एमएको फाइनलमा पढ्दैछ, तिनीहरूले त राजनीति बुझेको होला नि। ल तिमीहरू आओ भन न। उनीहरूलाई एउटै चिजको चाहिँ बाधा छ, त्यो हो भनेको ओली बाधा हो, शेरबहादुर बाधा हो, प्रचण्ड बाधा हो, माधव नेपाल बाधा हो, अरू मधेसी नेता बाधा हो। किनभने तिनीहरू एक एकवटा पार्टीसँग आबद्ध छन्। उनीहरूलाई तिमीहरूले के भन्नु पर्यो भने तिमीहरूलाई ओली चाहिन्छ कि मर्ने बेलाको ओली चाहिन्छ कि मर्ने बेलाको शेरबहादुरले चाहिँ तिमीहरूलाई बाटो देखाउँछ कि तिमीहरू अगाडि बढ हामी छौँ भनेर चाहिँ कङ्ग्रेस र एमाले जब यहाँ मिलेर सरकार बनाउन सक्छ भने युनिभर्सिटीमा बसेर चाहिँ स्टुडेन्ट आन्दोलन चलाउन सक्दैन। आज एकछिन, आज के अरे टिचर्सहरूको के अरे शिक्षकहरूको आन्दोलन भइराखेको छ कि छैन?
तर जुन
त्यो कसको लागि भएको छ? उनीहरूको लागि भएको छ। त्यहाँ के एउटा पार्टी विशेषको छ त?
छैन छैन।
त्यहाँ एमालेको पनि छ, कङ्ग्रेसको पनि छ, मधेसीको पनि छ, त्यहाँ तिम्रो माओवादीको पनि छ भने स्टुडेन्टमा पनि त्यही एउटा अवगुण छ। त्यो चिज चाहिँ छोडेर तिमीहरू आफ्नो हक, आखिर त्यहाँबाट पढिसकेपछि त काम गर्नुपर्छ होला नि त। यो सरकारले दिन सक्दैन त्यो थाहा भइसक्यो। अर्को किसिमको परिवर्तन आएर यही पार्टीले दिन सक्दैन त्यो पनि तिमीहरूलाई थाहा भइसक्यो।
तिमीहरूको बल नभएदेखि ती नेता एक दिन टिक्न सक्दैन। त्यत्रो शक्ति तिमीहरूसँग छ, तिमीहरू नेतृत्व हौ न, ल आओ तिमीहरू आओ, म तिमीहरूको प्रचार गर्छु, म तिमीहरूको झन्डा उता।
तर जुन गोरु जोगी आए पनि कानै चिरेको भनेको जस्तो नेपाली जनताले जो जोलाई विकल्प, जो जो युवा, जो जो नयाँ परिवर्तन गर्न सक्ने भनेर सम्भाग देख्छन्, उनीहरू पनि विभिन्न काण्ड किचलोमा फसिरहेको देखिन्छन् फेरि।
फेरि तिमीहरू यस्तै कुरा गर्छौ, तिमीहरू आफूलाई चिन्दैन। तिमीहरूलाई मैले कुन चाहिँ नेतालाई साथ दिनु भने कसैलाई पनि साथ नदियो। ओलीलाई दिनु पर्दैन, शेरबहादुरलाई दिनु हुँदैन, प्रचण्डलाई दिनु हुँदैन, माधवलाई दिनु हुँदैन, इसीके राउत साउत कसैलाई दिनु पर्दैन।
तर लोकतन्त्रमा दलको विकल्प त हुँदैन नि।
तिमीहरू आफै नेता हौ न। सुन सुन, तिमीहरू नेता भएर उठ्यौ भने पहिलो मान्छे म हुन्छु तिमीहरूलाई साथ दिने। म तिमीहरूलाई लेखेर दिन्छु, त्यो अभियान म तिमीहरूको लागि लड्छु। म लडेपछि म जस्ता लाखौँले तिमीहरूलाई साथ दिएपछि अनि तिमी प्राइम मिनिस्टर हौ न। हामी जसले जसले साथ दिन्छौँ, हामी प्राइम मिनिस्टर र मन्त्री हुनलाई हामी दिँदैनौँ। हामी तिमीहरूलाई बाटो देखाउनलाई, तिमीहरूले नबुझेको चिज बुझाउनलाई तिमीहरूलाई साथ दिन तयार छौँ। तिमीहरू नेतृत्व ल्याऊ, तिमीहरू कलेज कलेज जाऊ, युवालाई समात। अघि तिमीहरूले त्यो गर्यौ भनेदेखि अहिले नेपाल यस्तो एडभान्टेजको पोजिसनमा छ कि 6 महिनामा तिमीहरूले नेपाललाई चाहिँ खुट्टा टेकाइदिन्छौ। 6 महिना हामीलाई कसैसँग पैसा माग्नु पर्दैन। हेर, तिमीहरू जस्ता भाइ बहिनीले खाडीबाट पठाएको रेमिटेन्स 24 खरब रुपियाँ अहिले हामीसँग सञ्चित छ। हरेक महिना 1.5 खरब बनाउँदैछन्। त्योले तिमीहरूलाई पुग्दैन बनाउनलाई। तिमीहरूलाई चाइना चाहिएको छ, भारत चाहिएको छ, अमेरिका चाहिएको छ, चाहिएको छैन। म त जो खाडीमा बस्ने जति पनि भाइ बहिना छन्, जसले जसले यहाँ रेमिटेन्स पठाउँछन्, तिनीहरूलाई पनि भन्छु कि आफ्नो परिवारमा जो भाइ छ, बहिनी छ, जो पढिराखेको छ, जो आफ्नो श्रीमती यहाँ छोडेको छ, युवालाई साथ देऊ। तिमीहरूको पैसा यहाँ आएको छ र देश बाँचिराखेको छ। तिम्रै पैसा हो भने नेतृत्व पनि तिमीहरू नै ल्याउ न, म मान्न तयार छु।
जस्तो अहिले व्यवस्थाको कुरा चलिरहँदाखेरि, व्यवस्था यो ठिक भएन यो ठिक भयो भन्ने कुरा चलिरहँदाखेरिमा युवाले आउनुपर्छ भने यो व्यवस्था नै गलत हो कि यो व्यवस्था राम्रो छ, यो व्यवस्थामा भएको व्यक्तिहरू मात्रै गलत भयो?
हेर, अहिलेको राष्ट्रपति चाइनाको को छ, नाम थाहा छ?
सी जिनपिङ।
सी जिनपिङ छ। अघि उसले के गर्यो थाहा छ? चाइनामा जब इन्डस्ट्रियल डेभलपमेन्ट हुन थालिसकेपछि त्यहाँ धनी वर्ग कायम हुन थाल्यो, भ्रष्टाचार सुरु हुन थाल्यो। उसले भ्रष्टाचारलाई कन्ट्रोल गर्यो है, र उसले के गर्यो, किन चाइना अगाडि बढ्यो भनेदेखि उसले जो व्यापारी हुन्, उद्योगपति हुन्, तिनीहरूलाई गभर्नेन्समा इन्टरफियर गर्न दिएन। आज यी पार्टीहरूमा के छ भने उद्योगपति व्यापारी होइन, हामी कहाँ त कोही न उद्योगपति छ न व्यापारी छ, सबै लुटा मात्रै हुन्। त्यो चिज दुर्गाले भनेको सही हो। उनीहरूले नै चलाउँछ भनेर त दुनियाँले, ट्रम्पले भनिसक्यो, भारतले भनिसक्यो, यो बिचौलियाले बनाउने सरकार हो, यो नेपालीले बनाएको सरकार होइन भनेर भनिसकेपछि यो देश चल्छ। सीको चाहिँ एडभान्स ऊ ल्याउ न, के अरे सल्लाह ल्याऊ। अर्को चिज तिमीलाई म बताउँ, समाजवाद भनेको के हो? समाजवाद भनेको सबैले समान अवसर पाएर प्रगति गरोस्, जो कमजोर छ त्यसलाई इन्सेन्टिभ दियोस्, सहुलियत दियोस्, उसलाई पनि माथि बढ्न दियोस्। समाजवाद भनेको चिज त्यो हो नि। समाजवाद गरिबीमा समाजवाद कहिले पनि प्रगति गर्दैन, यो सीले बुझेको छ, त्यस कारणले चाइना अगाडि बढेको छ। यी हाम्रा चाहिँ यिनीहरू समाजवादी होइन नि, यिनीहरू बिचौलियाको लागि काम गर्छन्, व्यापारीको लागि काम गर्छन्, विदेशी दलालको देशको लागि काम गर्छन्। त्यो त ट्रम्पले र इन्डिया र चाइनाले भनिदिइसक्यो, मैले भन्नै पर्दैन।
त्यस्तोबाट तिमीहरूको कसरी कल्याण हुन्छ त्यो मैले बुझेको छैन। तिमीहरूलाई म के बुझाउँदैछु भनेर भने तिमीहरूले अहिले आफ्नो हातमा तिमीहरूले शासन या व्यवस्था हातमा लिन सकेनौ भनेदेखि त्यो व्यवस्था चल्दैन। अब यहाँ कुनै वादको काम छैन। राजाले भनेको एउटा कुरा ठिक हो, तर राजावादको पनि काम छैन। सबै वादको काम नलाग्ने, राजावाद चाहिँ काम लाग्ने भनेर राजाले भनेर म पत्याउँछु। तिमीहरूको भविष्य जेमा सुरक्षित छ त्यही हो हाम्रो राजनीतिवाद।
तर राष्ट्रिय एकता कायम गर्नको लागि राज संस्था चाहिन्छ भन्ने कुरा पनि उठेको छ नि।
होइन, हाम्रो सभ्यताको संरक्षण चाहिन्छ। तिमीहरूले एकता गर्दाखेरि, तिमीहरूले नेतृत्व लिँदाखेरि तिमीहरूले एउटा चिज चाहिँ ध्यान के गर भनेदेखि आफूले देशलाई अगाडि बढाउँदा, आफ्नो भविष्यलाई सुरक्षित गर्दा तिमीहरूले हाम्रो सभ्यता, हाम्रो आस्था र हाम्रो संस्कृतिलाई को जगमा उभिएर गर्यौ भनेदेखि 3 करोड नेपाली त्यसमा बाँधिन्छ। अनि तिमीहरूको जुन भविष्य छ, जुन तिमीहरूको समृद्धि छ, त्यसैले त्यो 3 करोडलाई समृद्ध पारिदिन्छ। तिमीहरू धनी भए त हामी धनी भइगयौँ नि। राजाले एउटा भनेको कुरा चाहिँ ठिक हो। त्यो के हो भनेदेखि पृथ्वी पथ भनेर जुन भनेका छन् त्यो ठिक हो। किनभने म पनि त्यसको चाहिँ सहमति केमा छ भने राजा पृथ्वीनारायण शाहले के भनेको छ भनेदेखि प्रजा बलिया भए, मोटा भए दरबार बलियो हुन्छ भनेको छ। मोटो हुनु भने खान पाउनु, लाउन पाउनु, अनि मात्रै मोटो हुन्छ नि त। खान लाउन नपाउने मान्छे त मोटो हुँदैन होला, खिएर यस्तै हुन्छ होला, हाड छाला हुन्छ होला। मोटो हुनु पर्यो भनेको मतलब पर क्यापिटा होइन, 5 जना 10 जनाको हातमा राष्ट्रको सम्पत्ति दिनु भएन। हरेक नेपालीसँग केही 5वटा चिजमा आत्मनिर्भर हुनु पर्यो। अब भाइहरूले नेतृत्व लिँदाखेरि तिमीहरूको आर्थिक नीति एउटै म भन्छु, खान, लाउन, बस्न, पढ्न र शिक्षा, यो चिज चाहिँ आत्मनिर्भर तिमीहरूले चाहिँ गर्ने नीति बनायो भनेदेखि उद्योग तिनै केटाकेटीले ल्याउँछन्, तिम्रै छोराछोरीले लिएर आउँछन्। किनभने शिक्षाले नै हो नि त ज्ञान। ज्ञान भएपछि त तिमीहरू आफै त्यो ज्ञानको युज गरेर यहाँ के चाहिन्छ नेपाल, त्यो तिमीहरूले गर्छौ। यो 5वटा चिज हामीलाई हाइड्रो, यो के अरे इन्डस्ट्री सिन्डस्ट्रीका कुरा छोड, पहिले खान, लाउन, बस्न, पढ्न र दबाई, यो चिज भएर तिमीहरूलाई पढिसकेपछि ज्ञान भनेको चिज यस्तो चिज हो जसले दुनियाँलाई आज यहाँ पुऱ्यायो। त्यो चिज विदेशीसँग बेसी भयो, त्यस कारणले हामी विदेशीका गुलाम छौँ। त्यो हात तिमीहरूकोमा छ। यो 5वटा चिजमा तिमीहरूको आर्थिक नीति त्यही हो, राजनीतिक नीति पनि त्यही हो, तिमीहरूको वाद आत्मनिर्भर वाद तिमीहरू लिएर चल्यौ भनेर भने तिमीहरूले नयाँ नेपाल मात्रै होइन समृद्ध नेपाल बनाउँछौ। जस्तो आज सिङ्गापुर भएको छ, सिङ्गापुर एउटा सानो एउटा टापु छ, हो कि होइन? त्यसले ठुल्ठुला देशलाई त्यसले च्यालेन्ज गर्छ। ताइवान एउटा सानो टापु छ, हो कि होइन? त्यसले दुनियाँमा डोमिनेट गर्छ कुनै कुनै फिल्डमा। हामी नेपाल त्यो हौँ, हाम्रो आधार हाम्रो सभ्यता हो। हामीसँग प्रकृतिले भगवान्ले प्रचुर किसिमको चाहिँ के अरे नेचुरल रिसोर्सेस दिएको छ। अहिले भारतमा पानीको हाहाकार भइसक्यो, गर्मी सुरु भइसक्यो, खाने पानी छैन। त्यही पानी हाम्रो धन हो, त्यसलाई युज गर। किन्न मोदी पहिलोपल्ट नेपाल आएर प्रतिनिधि सभामा भाषण गर्दाखेरि हामी पानी किन्न तयार छौँ भनेर भन्यो। बिचौलियाको कारणले गरिदिँदाखेरि उसले फ्रीमा लगिराखेको छ, त्यसको पैसा कसले खाएको छ? महाकालीको पैसा कसले खायो? अरू यी नाला बेचेका, नदी बेचेका पैसा कसले खायो? गिट्टी बालुवा अहिले स्मगल गरेर लगेको छ, त्यसले कसले खायो? त्यस्तालाई फेरि तिमीहरू नेता मानेर चाहिँ आफ्नो भाग्य चाहिँ तिनीहरूको हातमा राखिदिएको छ र पो लुट्न पाएको छ।
अहिले समग्र यो अहिले वर्तमान परिस्थिति, राजनीतिक परिस्थितिलाई हेर्दाखेरिमा वास्तवमा भ्रम कसले छरे? राजाले भ्रम जनतामा भ्रम छरे कि अहिलेका नेताहरूले जनतामा भ्रम छरे होला?
तिमीहरूकै सिनियर भनौँ न, यङ भनेको कसलाई भन्छ?
होइन, 18 वर्षदेखि 16 वर्ष भनौँ न, 16 वर्षमा तिमीले नागरिकता पाउँछौ। हाम्रो देशले 16 वर्षकोलाई नागरिक मानेको छ, अरूलाई बच्चा मानेको छ, 16 भन्दा मुनि नाबालक हो। तर 18 वर्ष नदिकन भोट त दिन पाइँदैन। जब नागरिकता 16मा दिन्छ भने भोट पनि 16मा दिनु पाउनुपर्छ, मेरो भनाइ थियो। कि त नागरिकता पनि 18मा दिनु। नागरिकता दिनु भनेको मतलब के हो भनेदेखि त्यो व्यक्ति जसले नागरिकता पाउँछ त्यसले देश बुझेको हुन्छ, देशको कानुन बुझेको हुन्छ, त्यसले नागरिकको रूपले अर्कालाई नोक्सान पहुँचाउँदैन, पुर्याउँदैन, देशलाई नोक्सान गर्दैन भन्ने हिसाबले नागरिकता दिएको हुन्छ। त्यो नागरिकता तिमीले पाइसकेपछि 16 वर्षदेखि लिएर 30 वर्षका भाइ बहिनी जो छौ तिमीहरूको जे आवश्यकता छ, तिमीहरूको लागि, तिमीहरूका छोराछोरीको लागि जे आवश्यकता छ, जुन कानुनको जरुरत छ, त्यही हो वाद, त्यही हो नेपालवाद। तिमीहरूको उन्नति, तिमीहरूको समृद्धि, त्यही हो नेपालवाद। न राजावाद, न कङ्ग्रेसवाद, न कम्युनिस्टवाद, न मधेसीवाद, यी सबै नेतावाद हुन् यिनीहरू। तिमीहरू नेपालीवाद हौ, तिमीहरू आफूलाई चिन। अबदेखि ठिक छ, तिमीहरूको अहिले खर्च चलिराखेको छ, तिमीहरू उन्नति गरौला, घर बनाउला, तर तिम्रो छोरोले सही नेपाल भएन, सही नेतृत्व भएन भने तिम्रो छोरोलाई पनि स्ट्रगल गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। आज तिमीहरूले गरिराखेका छौ, छोरोलाई तिमीहरूले सङ्घर्ष गर्नबाट मुक्त गर्छौ भनेदेखि यो 5वटा चिजमा आत्मनिर्भर बनाउने गरी तिमीहरूले यो एजेन्डा बोक र हाम्रो सभ्यतालाई एक गर्छु भनेर हेर। 3 करोड नेपालीले तिमीहरू युवालाई साथ दिएनछन् भनेदेखि म तिमीहरूको क्यामेरामा बोल्न छोड्छु।
अब थोरै प्रसङ्ग चेन्ज गरौँ। जुन अहिलेको परिवर्तन, विभिन्न युद्धहरू, गणतन्त्र भनौँ के के को नाउँमा माओवादीले पनि युद्ध गरिरहेको, एमालेहरूले पनि हत्या हिंसा यस्तोबाट आएको जस्तो देखिन्छ। यो विषयमा कुरा गर्दै गर्दाखेरिमा प्रचण्डलाई चाहिँ जुन 17,000 व्यक्ति मारेको भन्ने अभियोग पनि लाग्ने गरेको छ। यो विषयमा बोल्दै अस्ति प्रचण्डजीले के भन्नुभएको थियो भने मैले अहिलेसम्म एकजनालाई पिटेको पनि छैन, कसरी मार्छु 17,000 भन्ने कुरा गर्नुभएको थियो। यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
तिमीहरूले पत्याऊ त्यो कुरा? पत्याऊ?
पत्याएन।
पत्याएको छैन भने त्यस्तो कसैले नपत्याउने कुरा भन्नेलाई के भन्छ? के भन्छ? कि हंस उडेको भन्नु पर्यो, कि मगज खुसेको भन्नु पर्यो, हो कि होइन? बौलाले मात्रै या हंस उडेको मात्रै, विवेक हराएको मान्छेले मात्रै कसैले नपत्याउने, आफूले मात्रै पत्याउने चिज भन्छ नि त। त्यसको दिमाग सधैँ भयो, त्यस्ता बोल्ने मान्छेको दिमाग सधैँ भए ऊ आफै पनि पत्याउँदैन, पत्याउँछ त? ठिक छ, राजाले कहिले पनि गोली हान्दैन, तर गोली हान्ने अर्डर त सिपाहीलाई दिन्छ नि त। अस्ति 15 गते सरकारले गोली हानेको हो त? आइजीले गोली हानेको हो? आइजीले अर्डर दिएर त्यो पुलिसले गोली हानेको हो। सरकार किन त्यसमा दोषी छ भने त्यो पुलिसलाई भर्ना गरेको यो सरकारले छ, हो किन? त्यो आइजीलाई अर्डर दिने यो सरकार हो, त्यो बन्दुक किनेर दिने यो सरकार हो, त्यो गोली किनेर दिने यो सरकार हो। अनि सरकार दोषी नभए को दोषी हुन्छ? अहिले प्रचण्डजीले बोलेको कुरा, शेरबहादुरजीले बोलेको कुरा, ओलीजीले बोलेको कुरा जब भाइहरूले पत्याउँदैनौ भनेर भने यो कुराको ढिँडोरा पिटेर टाइम वेस्ट गर्नु केही मतलब छैन। म लाटो कुरा भन्छु, अब पनि तिमीहरू अल्मलियौ, भाइ बहिनीहरू अल्मलियौ। म तिमीहरूलाई व्यक्तिगत रूपमा, किनभने तिमीहरू मिडिया पर्सन हौ है, तिमीहरू जस्ता 10 जनाले सुरु गर न, 4 जनाले सुरु, अहिले तिमीहरू 3 जना छौ यहाँ मसँग कुरा गर्ने, तिमीहरू 3 जना त छौ नि, अर्को म 3 जना तिमीहरूलाई दिन्छु, तिमीहरू जस्तै यङ नयाँ शैलीको छैन के जनक, उनीहरूलाई पनि भनेको छु। 6 जना त भयो नि। तिमीहरू एउटा अभियान चलाएर चाहिँ यिनै क्वेसन कलेज कलेज गरेर त्यहाँका चाहिँ जुन नेवी सङ्घका अध्यक्ष छन्, एमालेका अध्यक्ष छन्, तिनीहरूको चाहिँ विचार ल्याउन, हामी जस्ता टाइम पुगिसकेका बुढाको विचार लिएर के फाइदा तिमीहरूलाई? हामी त आफ्नै स्वार्थमा मात्रै सीमित छौँ नि त।
तपाईँले भोग्नु भएको छ, विश्लेषण गर्न सक्नुहुन्छ, कुराहरू बुझ्न सक्नुहुन्छ।
मैले त बाटो देखाइदिएँ नि त। अब तपाईँहरू हाम्रो नेता हो, पढे लेखेको हुनुहुन्छ, ल बाटो देखाउनुहोस्। ओलीका फेरि हामी जानुपर्ने कि शेरबहादुरका जानुपर्ने कि युवा सङ्घका नेवी सङ्घका अध्यक्षलाई सोध्नुहोस् त एकपल्ट गएर। अगर शेरबहादुरका जानुपर्छ, कङ्ग्रेसका जानुपर्छ भनेदेखि यो 30 खरब रुपियाँ ऋण कसले तिर्छ त्यो भन्नु पर्यो। राजालाई पनि सोध्नु, राजावादीलाई पनि सोध्नु कि यो 75 लाख मान्छे जसको चाहिँ सहकारीको पैसा खाइदिएको छ, उनीहरूले बचत गरेर राखेको पैसा छ। अब त बर्सात सुरु हुन आँट्यो होइन, यो त प्री मनसुन हो हिजो अस्तिको, अब बर्सात सुरु हुन्छ। अबको बेलाको लागि पैसा हो। नेपालमा नेपालीलाई, आम नेपालीलाई सबैभन्दा पैसाको जरुरत हुने बेला अहिलेको यो 5 महिना हो। किनभने 3.5 महिनासम्म केही काम हुँदैन। बर्सातले एउटा गाउँबाट अर्को गाउँ एउटा खोलो पार गर्न सक्दैनौ तिमीहरू गाउँघरमा, हो कि होइन?
हो।
त्यस्तो बेलामा तिमीहरूलाई घरमा अन्न चाहिन्छ, पैसा चाहिन्छ, दबाई चाहिन्छ। त्यो ल्याउने चिज त यही 12 बुँदेले चाहिँ यो 3 खरब रुपियाँ खाइदिएको छ यिनीहरूको 75 लाख। त्यो 75 लाखले यो बर्सात कसरी काट्छ? त्यसपछि लगतै दसैँ आउँछ कि आउँदैन, अनि छोराछोरीले खान पाएन भनेदेखि मर्नुहुन्छ कि हुँदैन, आत्महत्या गर्नु बाहेक के छ? तिमीहरूले अहिले यो कुरा उठाएनौ भनेदेखि यो बर्सात र यो दसैँमा धेरै मान्छेले आत्महत्या गर्छ आम जनताले। त्यस कारणले म तिमीहरूसँग बोल्छु। मलाई अरू कुनै चिज छैन। भाइहरूलाई आउँदाखेरि मैले कसैलाई नाइ भनेको छैन, छ त?
छैन।
किनभने मेरो एउटै ध्येय के छ भने भाइहरूलाई जगाइदिनु हो। न मलाई कुनै पार्टी चलाउनु छ, न कुनै पार्टीको गर्नु छ।
यो सहकारीको मुद्दा नेपालमा विकराल छ। सहकारीमा धेरै मान्छेहरूको पैसा पनि डुबेको छ, तर यो कुरा समाधान गर्न अहिलेको सरकारहरू पनि लागेको देखिँदैन। सरकारले देखेको छ त्यही रवि लामिछानेलाई जेल हालेपछि सबै समस्या समाधान हुन्छ भनेर लागेको थियो। अहिले रवि लामिछाने पूर्व लागि थुनामा पनि जानु भइसकेको छ, तर सहकारीको समस्या जिउका त्युँ नै छ। यो समस्याको समाधानको बाटो चाहिँ के होला?
तिमीहरू अझै बुझेनौ, तिमीहरूलाई यिनीहरूले भ्रममा पारेको हो। हेर, तिमीहरूलाई रवि लामिछाने एउटा सब्जेक्ट दिएपछि महिनौसम्म तिमीहरूको टिआरपी चढ्छ, तिमीहरूले दुःख सुख भात खान पाएको छ, अनि उनीहरूले लुट्न पाएको छ, तिमीहरूलाई डाइभर्ट गरिदिएको छ। रवि लामिछाने छोड न, तिमीहरू मैले भनेको बाटो तिमीहरूलाई चित्त बुझ्छ भनेदेखि तिमीहरू त्यसमा अगाडि बढ न, अनि त्यसपछि रवि लामिछाने तिम्रो पछाडि आउँछ, ल मलाई पनि टिकट दिनुहोस् भनेर मलाई के अरे मद्दत गर्नुहोस् चुनावमा भन्न आउँछ। त्यसपछि अनि के अरे बालेन शाह आउँछ, त्यसपछि ओली आउँछ तिमीहरूको घरमा, शेरबहादुर आउँछ। ल त्यो आएन भनेदेखि घर घरमा चुनावको बेलामा घर घर गएर चाहिँ हात जोडेर चाहिँ मागेको शेरबहादुरलाई ओलीलाई देखाएको छ कि छैन? केही नलागे खाम पनि दिएको देखाएको छ कि छैन?
देखिया छ।
त्यो एक दिन दिनेलाई चाहिँ जिन्दगीभर तिमीहरूको गुलाम बनाउन सक्ने तागत तिमीहरूसँग छ। तिमीहरू एक भइदेऊ त तिमीहरूको पार्टी जोइन गर्न कर लाग्छ, तिमीहरूलाई साथ लिन कर लाग्छ, तिमीहरूको भविष्यलाई को लागि काम गर्न कर लाग्छ। आज तिमीहरूलाई ठगेर उनीहरूले आफूलाई मात्रै गरेको छ, आफ्नो परिवारलाई मात्रै गरेको छ। हुँदा हुँदा गरिब जनताको राखेको पैसा खाइदिएको छ। योभन्दा पराकाष्ठ के हुन्छ? केही गर्न बाँकी छ अब? अबको बर्सातमा जब कुनै काम हुँदैन, लेबरले काम पाउँदैन, मुसलधार पानी पर्यो भनेदेखि लेबरले काम पाउँछ? खेतमा काम हुन्छ, सडकमा काम हुन्छ, बिल्डिङको काम हुन्छ, व्यापार चल्छ भनेपछि न दोकान चल्छ न व्यापार चल्छ। त्यस बेलामा चाहिने पैसा खाइदिएको छ। त्यो चाहिँ तिमीहरू उठाउन कुरा। किन राजाको पछाडि कुद्छौ, किन शेरबहादुरको पछाडि कुद्छौ, किन ओलीको पछाडि कुद्छौ? तिमीहरूको पछाडि उनीहरू कुद्ने चाहिँ पार न।
तिमीहरू अरू केही नगर भाइ हो, मेरो सल्लाह मान्छौ भने युनिभर्सिटी जाऊ, त्यहाँ जो जो के अरे सङ्गठन, युवा सङ्गठन या विद्यार्थी सङ्गठनका जो जो अध्यक्ष, चाहे कङ्ग्रेसको होस् चाहे एमालेको होस्, सोध तिमीहरू हामीलाई एमालेमा भोट हाल्न लाउँछौ, एमालेका कुरा गर्न लाउँछौ, कङ्ग्रेसमा भोट हाल्न लाउँछौ, कङ्ग्रेसको कुरा गर्न लाउँछौ, कि त तिमीहरूले हिँड र शेरबहादुरलाई तह लगाऊ, ओलीलाई तह लगाइदेऊ, होइन भनेदेखि तिमीहरू नै नेता भएर यिनीहरूलाई फ्यालिदेऊ। त्यो त भन्न मिल्छ होला नि। त्यो गरेर हेर त एकपल्ट, त्यसपछि नेपाल बनेन। एउटा चिजै लेखेर राख, तिमीहरू युवाहरूले आफ्नो हातमा नेतृत्व लिएनौ भनेदेखि देश रहँदैन। ल यो चाहिँ मैले ठोकुवा गरिदिएँ। भगवान्ले मेरो भनेको कुरा नपुगोस्, तिमीहरूले नेतृत्व नलिए पनि नेपाल बचोस्, म त्यो चाहन्छु। अघि किनभने एउटा न एउटा त आउला नि बुद्धि पुग्ने मान्छे नेपाल गर्छु भने। अब तिमीहरूलाई मैले अनुरोध गरेँ, तिमीहरूसँग त अपिल गर्दैछु म,
हो।
जसरी भोट माग्न आउँछ म तिमीहरूलाई अपिल गर्दैछु, तिमीहरूको यो तिनवटा क्यामेराले म देशभरिका युवालाई, स्टुडेन्टलाई अपिल गर्दैछु, तिमीहरू जागेर तिमीहरू आफ्नो लागि लड न, किन राजावादीको लागि लड्छौ, किन कङ्ग्रेसको लागि लड्छौ, किन एमालेको लागि लड्छौ, आफ्नो लागि लड न, तिमीहरूको लागि लड्ने मान्छे अर्को आउँदैन। त्यो चाहिँ क्लियर छ।
श्यामजी, अब अन्तिममा अहिले नेपाल सरकारले सामाजिक सञ्जाललाई बन्द गर्नुपर्छ भनेर लागिरहेको छ। सम्भवतः यही वैशाखको 5 गतेदेखि अब नेपालमा सामाजिक सञ्जाल फेसबुक लगायत इन्स्टाग्राम, युट्युब लगायत विभिन्न सामाजिक सञ्जालहरू बन्द गर्ने तयारी गरिरहेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ ठ्याक्कै?
जुन दिन यो बन्द गराउँछ नि त्यो दिन विदेशी शक्ति भू राजनीतिले यिनीहरूलाई जेल हालिदिन्छ। ल त्यो चाहिँ लेखेर
तर 5 गते मिति नै तोकिदिइसक्यो अहिले त सञ्चार मन्त्रीले,
गरिदिनु नि, गरेर देखाउनु नि। अस्ति राजालाई बोलाउँछु भन्दै थिएँ नि, के अरे समितिमा, भोलिपल्ट त क्यान्सल गर्नु पर्दो रहेछ नि।
हो संसदीय समितिमा।
यो निकालिदिनु, यो के अरे सोसियल मिडिया बन्द गरिदिनु, हगि यी एप्सहरू बन्द गरिदिनु, यिनीहरूको जे जति अलिअलि जुन चाहिँ विदेशमा कन्ट्याक्ट थियो त्यो बन्द हुन्छ। त्यसपछि यिनीहरूलाई जसरी राज्यपक्षले त्यही गरेको हो, के अरे शेख हसिनाले त्यही गरेको हो, तिमीहरूले गएर भगाइदिनु। त्यो चाहिँ त्यो दिन आउँदैछ, त्यसको लागि तिमीहरू तयार हौ, तिमीहरूलाई नै भगाइदिन्छ।
तर सरकारले चाहिँ के भनेको छ, अल्टिमेटम दिइरहेको छ क्या सामाजिक सञ्जालहरूलाई, नेपालमा दर्ता हुन आऊ, फेसबुक पनि दर्ता हुन आऊ, युट्युब पनि दर्ता हुन आऊ, सबै दर्ता हुन आऊ, दर्ता गरेनौ भने चाहिँ हामी अब बन्द गरिदिन्छौँ भनेर अल्टिमेटम दिइरहेको छ।
अब त्यो अरू देशमा दर्ता गरेको छ कि छैन मलाई थाहा छैन अघि, तर एउटा कुरा म भन्छु, अमेरिका जस्तो देशमा अघि मिडियामा भएको रिस्ट्रिक्सन हटाइदिएको थियो ट्रम्पले, जुन बाइडनले लगाएको थियो, त्यो त मान्छौ है, भारतमा छैन।
दर्ता हुन।
जबसम्म यहाँ लडाइँ हुँदैन, दङ्गा हुँदैन, तबसम्म यो इन्टरनेटलाई बन्द गर्न सक्ने दुनियाँले साथ दिँदैन। त्यस बेलामा ओली, शेरबहादुर र प्रचण्डलाई झ्यानकुटी झ्याइँ पारेर इन्टरनेसनल कोर्ट अफ जस्टिसमा लगेर ठिङ्गाइदिन्छ, मानवताको विरुद्धमा गरेको कारवाहीले गरेर ठिङ्गाइदियो भने त्यो दिन तिमीहरूले अगर सडकमा आएनौ भनेदेखि त्यही दिनै नेपाल आजाद हुन्छ। अहिलेसम्म हामी स्वतन्त्र भएका छैनौँ, 7 सालमा हामी स्वतन्त्र भएनौँ, राणा शासन सिद्धियो, शाह शासन आयो हगि। 46 सालमा हामी स्वतन्त्र हुन्छौँ भनेका थियौँ, पार्टी शासन आयो हगि। अनि 62 सालमा हामी गणतन्त्रमा गइसकेपछि फेरि हामी स्वतन्त्र हुन्छौँ भन्ठानेको थियौँ। हामी यो 12 मुदेको चाहिँ हामी गुलाम हुनु पर्यो, हामी स्वतन्त्र भएका छैनौँ। तिमीहरू जुन दिन आफ्नो हकलाई लड्छौ, आफ्नो हक कायम गराउन सक्छौ, आफूले नेतृत्व लिन सक्छौ, नेपाल जुन दिन युवाको हातमा शक्ति जान्छ, शासन जान्छ, त्यो दिन मात्रै आजाद हुन्छ, स्वतन्त्र हुन्छ। यो लेखेर राख्नु।
केही समय अगाडि टिकटकलाई चाहिँ प्रतिबन्ध गरेको थियो नेपालमा, नेपाल सरकारले, जुन माओवादीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिमा। अहिले ओली प्रधानमन्त्री हुनुहुन्छ, पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री हुनुहुन्छ।
अब चाहिँ सामाजिक सञ्जाल फेसबुक, युट्युब सबैलाई अब दर्ता हुन आउने सम्भावना पनि देखिँदैन यो सानो मुलुकमा, त्यो कारणले अब बन्द गर्दैछन्।
गरेर देखाउनु। ए बाबा सुन न, भाइहरूले आगो बालेको होला नि गाउँघरमा पहिले, हो कि होइन?
हो।
त्यहाँ फटिङ्ग्रा सटिङ्ग्रा आएर त्यो आगोमा झोसिएर मर्छ कि मर्दैन? उज्यालो भएर त्यहाँ आकर्षित हुन्छ। तर काल त्यहीँ छ भनेर पनि गएको हुन्छ, थाहा छ उनीहरूलाई मेरो काल यहीँ छ भनेर अघि। तर के हुन्छ भने त्यो एट्र्याक्सन हुन्छ, त्यो यसरी उसको दिमागलाई चाहिँ मेसमराइज गरेको हुन्छ, मतलब आफ्नो कन्ट्रोलमा त्यो परिस्थिति राखेर त्यहाँ गएर आत्महत्या गर्छ। यो यिनीहरूको लागि आत्मदाह हुन्छ यिनीहरूलाई। यो हाम्रो लागि यी 12 बुँदे सिद्धिने यो कदम चालिदियोस्, यो सिद्धिन्छ, त्यसपछि हामी आजाद हुन्छ।
सरकारको विरोध धेरै छिटो भयो भनेर अहिले सामाजिक सञ्जाल बन्द गर्न लागेको हो सरकारले
त्यो मैले गर्दा विरोध भएको हो। त्यो 75 लाखको पैसा किन खाइदिएको? दुध किसानको पैसा किन खाइदिएको? उखु किसानको पैसा किन खाइदिएको? मिटर ब्याजकामा गएर मिटर ब्याजीकामा पैसा यिनीहरू नै हुन्, यिनै पार्टीका नेताका पैसा हुन् मिटर ब्याजीको, थाहा छ? बाहिरबाट आएर पैसा आएको होइन, यिनीहरूले नै घुस खाएको पैसा मिटर ब्याजी खडा गरेर आम जनतालाई चुसेको हो। त्यो मैले गरेको हो, त्यो चाहिँ बन्द गर्नु नि। अनि टिकटक र उसमा युट्युबमा सबैमा के अरे तारिफ बाहेक गुणगान बाहेक अरू केही सुन्छ? तिमीले पशुपतिमा गएर 1 रुपियाँ दिनुको ठाउँमा 100 रुपियाँ एउटा भिखारीलाई दियौ भनेदेखि त्यसले के भन्छ तिमीलाई? भगवान्ले बाबुको इच्छा पुरा गरोस् भन्छ। भन्छ कि भन्दैन?
भन्छ।
75 लाखको पैसा दिनु, उखु किसानको पैसा दिनु, दुध किसानको पैसा दिनु, मिटर ब्याजीले खाएको सम्पत्ति वापस गरिदिनु, निर्माण व्यवसायको पैसा दिइदिनु, देशमा अमन चैन ल्याइदिनु, भाइ बिना के अरे मैत्री युवा मैत्री कानुन बनाइदिनु, घुस खान छोड्नु, बिचौलियासँगको सम्बन्ध तोड्नु। त्यति गरेदेखि त तिमीहरूलाई टिकटकले के अरे तिमीहरूको चाहिँ गुणगान गाउनु बाहेक अर्को के गाउँछ त? त्यो भिखारीले 100 रुपियाँ तिमीले दिँदाखेरि तिम्रो कल्याण होस् बाबु भनेर 10वटा आशीर्वाद दिन्छ। 5 रुपियाँ दियो भने कल्याण होस्, मनको कुरा पुगोस् भने एउटा मात्रै आशीर्वाद दिन्छ। यी सबै गर्दैौ न, आशीर्वादै आशीर्वाद। ओलीले स्वर्गमा ठाउँ पाउँछ, शेरबहादुरले स्वर्गमा ठाउँ पाउँछ, प्रचण्डले 17,000को बात लागे पनि स्वर्गमा ठाउँ दिन्छ। किनभने 17,000 मरे पनि 3 करोडको कल्याण हुन्छ भनेदेखि भगवान्ले पनि त त्यो हेर्छ होला नि। त्यो चाहिँ हुन दिउँ न, त्यतापट्टि आत्तिनु पर्दैन। केही दिन होला धरपकड गर्ला, मलाई नै धरपकड गर्ला, किनभने म नै तिमीहरूलाई उचाल्दैछु। तिमीहरूलाई उचालेको उनीहरूको मनको लागि कि उनीहरूको विरोधमा मैले उचालेको जस्तो होइन, मैले तिमीहरूको चिज खोसिँदैछ, यिनीहरूले खोसेर लगेको हो, त्यो चाहिँ बचाएर राख, त्यति मात्रै भनिदिएको न हो मैले। लान्छ भने लान्छ।
हस्त श्यामजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।